उसलाई बुझ्ने खोज्देऊ के, उसलाई बुझ्ने, उसको मर्म बुझ्ने, उसको इच्छा पुरा गर्ने होइन। उसलाई अब जे जस्तो भए पनि त ऊ एउटा धेरै धेरै पीडाबाट उब्जिएको हो नि त होइन, जे जस्तो भए तापनि होइन, त्यही पनि हो, त्यस्तो खालको खोजिदेऊ के। नगर्नेले कोही कोहीलाई कुरेर बसेको होला, कोही कोहीलाई कुरेको पो हो कि, तिमीलाई के थाहा भित्रभित्र त्यो पनि हुनसक्छ के। थाहा पाएको छु मैले, अलिअलि अलिअलि थाहा पाएको छु सरिता, तिमीलाई पनि थाहा छ त्यो कुरा होइन, मैले चाहिँ थाहा पाएको छु। उसलाई पनि कुरेको हुनसक्छ। गर्न पर्छ। ए किन बिहा गर्नु पर्यो र आफू चाहिँ यत्रो घोक्रे लिएर बस्ने, उसलाई चाहिँ चाहिएन पोइ लाठी के बोलेको? आया। नराम्रो मान्छेले जे नि कुरा गर्छन् अरे होइन, त्यस्तो त खै मलाई त्यो त होइन, तर चाहिँ जिन्दगीमा आफूलाई माया गर्ने मान्छे चाहिँ चाहिन्छ होइन, आफूले खोज्ने हो, जुन आफूलाई कम्फर्टेबल हुन्छ, जसले आफूलाई मायाको कुरा बुझ्छ होइन, त्यस्तो मान्छेलाई चाहिँ हो। मेरो कालो रहेछ भाइ वान पिस त होला, अब उसको आफ्नो केही होला, अब हामीले भनेर नि मिल्दैन होइन। भन न सरिता, उसले के सोचिरहेछ, हामीले जबरजस्ती गर्नु नि भएन होइन। उसको लाइफ उसको चोइस होइन, हामीले केही भन्न पनि मिल्दैन के सिस्टर। तर भाग्यमा लेखेको फेरि कतैबाट मेटेरै मेटिन्न के। तर मलाई चाहिँ माया लाग्छ। के भनेको? कसको नाम लिएको लाठी? त्यस्ताको नाम नि के लिनु, चिन्दिनँ म त। के रे के रे? कसरी थाहा पायौ त नि? हेरी तिमीले हेरी।
ओइ बन्द गर्ने नाच्छ।
परेन न। हो र, यति फटा मान्छे रहेछ त्यो। कसरी इक्जाम्पल देऊ न।
जाडो भएन, जाडो भयो, ज्यान त रहेछ।
कसरी भन न। यो पनि ए कालो रहेछ त यार वान पिस त छ्या।
उताबाट नि ल्याइदिनु भएको थियो नि मामाले है टी सर्ट र
कुन सेतो
टी सर्ट र कालो क्या के हो र डेढी जस्तो थियो हेर्ने।
सरूलाई काम कम गरेको थियो बिचरा। हो र? ए आमा, के गरेको थियो र?
गरेको थियो र? अनि बोयफ्रेन्ड गर्लफ्रेन्ड हो रे त अनि पहिला अनि सुनेको कुरा मार्छ फेरि अहिले मलाई फेरि सरूले हेरी भने। साम्रा हो र के गरेको थियो र? गर्लफ्रेन्ड बोयफ्रेन्ड अरे भन्ने सुन्थेँ मैले त। मैले भाँडिदिएको। किन? किन भन न, किन भाँडिदिएको त नि? अर्काको जिन्दगी त कालो मलाई गरिदिने हो त नि लाठी। अयो किन भाँडिदिएको त नि? कस्ती रहेछन् तिमी भडुवाई। यो वान पिसको कति हो नि अरे? जमाना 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 जमाना। किन भाँडिदिएको त नि परानी बिचरा? 50 प्लस 14 1700 1400। यो माथि पठाएको चाहिँ छैन है, त्यो रातो, सरी रातो छ क्या, रातो छ, त्यो रातोमा छ है, माइजूले लाएको छ, मैले लाएको छैन। किन भाँडिदिएको त नि भाइ? कस्तो भाँडिदिनु हुन्छ त लाठी, अर्काको गहिरो प्रेममा परेका मान्छे बसी। कुन चाहिन्छ भन त परानी? हड्डाइन फटा रहेछ अनि मेरो कुरा काट्दै हिँडेको हो त्यत्तिकै। कसलाई कुरा गरेको, कसलाई कुरा गर्दो रहेछ र? हो र? किन भाँडिदिएको त नि बिचरा? त्यहाँ ल परेको थियो होला बरा, कस्तो होला। मैले त त्यस्तो उस छैन बिचरा, तर हामी त त्यस्तो कुरा गरेको छैनौँ। तर यही नै यसरी नै अब यहाँ आउनुभयो भने कुरा हुन्छ, नत्र भने चाहिँ हाम्रो कुरा हुँदैन त्यसरी पर्सनलमा चाहिँ। के कुरा गर्नुभएको थियो र? ए त्यस्तो कुरा गर्ने रहेछ नि त त्यो मान्छेले। तपाईँको भोइसै सुन्नेन भाइ सिस्टर। कस्तो छ हेर्नु भनेर त सरूले सँग कस्तो ए कस्तो छ त्यो केटो कुरा बुझ्नु भनेर लगाएको हो सरूले तिमीलाई हो?
होइन, पछिल्लो समय त मलाई एक दुईचोटि होइन, तेरो भोटर आइडी देखा, भोट हाल्न नहुने औकात।
ओ मनिषा सिस्टर, तपाईँ पुरा मेरो पोकोकै हुँदो रहेछ। म छुच्ची हो, तर छुच्ची त छु, मान्छे कुर्दै हिँड्थेँ अरे पहिला सानोमा। हँसाएँ मलाई, छ्या कसम छे, ए मुन्टो दुख्यो फेरि। ओ म एकचोटि फेसबुक लाइभमा बस्नु छ कि
यस्तो मान्छेहरूको चाहिँ मलाई जसले मेरो भिडियो रिपोस्ट गर्छ त्यो मान्छेको भिडियो मात्रै रिपोस्ट गर्नु।
एकचोटि फेसबुक लाइभ बसौँ के। मलाई फेसबुक लाइभ बस्नु मन छ, किन भन्नु न, हाम्रा गाउँका पाखेहरू दुई तिनजनालाई सबक सिकाउनु छ। काजीको छोरी पो हो त अरे। अँ एकदम छुच्ची नडराउने खालको हुनुहुन्छ होइन होइन हुन्न चाहिँ रे। अँ म डराउँछु।
अब हामी फेसबुकतिर बस्नुपर्छ, यो टिकटक सिकटक छोडिदिनुपर्छ क्या।
हँसाउनु भयो।
प्लिज फेसबुकमा फलोवर्स बढाउने आनन्द, राम्रो कन्टेन्ट हाल्ने।
म फेसबुक बस्छु अब। फेसबुक ए टिकटक के काम है, यो सामाजिक सञ्जालै कहाँको भयो यार।
यो टिकटक काम छैन।
तपाईँको घर ढाँडे हो र? ढाँडे त अलिक पारी भयो, मेरो माथि पोकु डाँडा भन्छ, सिर्सेबाट नि यता पोकु डाँडा भन्छ।